नमस्कार। अहिले म मेरै जन्मथलो को पेरिफेरीमा अहिले सडकमै छु। यहाँ अहिले यो पौडेल भन्ने यो जर्मनीको ट्रकको ड्राइभर, यसले लाज लागेको हो कि यसलाई डर लागेको हो कि पूर्व छानाले यत्रो छाती फुकाउँदा ए पौडेल यहाँ हेर, ड्रेसमा यहाँ के गरेको छ, यो डम्पिङ साइडमा भूकम्पमा ल्याएको ड्रेस भिडाएर चालकलाई है यसरी छ नि रगतको मूल्य हुन्छ, मान्छे मरेर छ नि फर्किन्छ। हामीले यत्रो कर तिरेर छ नि ए बाबा हाम्रो कर देऊ, छिमेकीको देशलाई छ नि ज्वाइँ जस्तो नगर भनेछ। अनि यो पहिचान सम्पदा छ नि नबेच भन्छ। यता आउनु न आउनु, के लजाउनु नि, अंश लिने हिँडाएन म। अब दार्चुलादेखि सुरु गर्दैछु, खलङ्गादेखि तपाईँहरूको स्टिङमा आउँछु म। जति सक्छ 1 रुपियाँ 5 रुपियाँ जति छ सहयोग गर्नु पर्यो। म चाहिँ काठमाडौँको छ नि, काठमाडौँबाट घरबार बिन भएर गाडी बेचेर हिँड्ने एउटा यो सन्तोष पौडेल भन्ने छ, यो कताको यो हो यो। ए बन्द गरे, तैँले सक्छस् भने आएर सडकमा छ नि चालक र छ नि यातायात व्यवसायीलाई न्याय दे। यहाँ छ नि कृष्णबहादुर बस्नेत झुन्डिएछ, यहाँ हेर, कृष्णबहादुर बस्नेत यसरी झुन्डिएछ यहाँ, यहाँ हेर, टिआई गाडीमा कसरी झुन्डिएर मरेछ हाम्रो चालक। अनि यहाँ यज्ञबहादुर खड्का छ नि कसरी मारिएको छ हेर। अनि हिजो उच्च अदालत छ नि काठमाडौँमा, ललितपुरको उच्च अदालतमा 55 लाख खर्च गरेर चाहिँ तिमीहरूको छ नि 4 महिनाको रोड परेड 6 महिना बनाएको छौ। अझ पनि 1 वर्षको कर बना सरकार भन्छ, जम्मै लुट्नेमा छ। त्यो भएर अहिले रसुवाको यी हिजो रसुवामा नेपाल सरकारले खुवाउनु नसकेर छ नि 350को हाराहारीमा छ नि चालक र डिब्बा फसेको थियो। त्यत्रो छ नि तपाईँहरूले छ नि यो भयो भनेर चाहिँ गुनासोमा मात्रै होइन क्या, खुसीमा पनि सम्झिनु सानो पूर्व छानेलाई। त्यो भएर सन्तोष पौडेललाई म के भन्छु भने, भाइ म ड्राइभर हो, 17 वर्ष गाडी चलाएको, यो तिम्रो आन्टी हो कि बहिनी हो कि आमा हो कि को हो? यो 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 हेर यहाँ, आकाशे रङको सर्ट, निलो प्यान्ट, सेतो टोपी, यो को हो तिम्रो? यिनीहरूले चाहिँ दुःख दिएर बाटोभरि के हामीलाई छ नि तस्कर हो भने तस्कर भनेर छ नि प्रमाणित गर्नु पर्यो, चोर हो भने चोर भनेर गर्नु पर्यो। तर यो बाटोभरि छ नि हाइवेमा यो छ नि यो बर्दिवास छेउ लालगढमा, लानमा, उयो फुलजोरमा, यो बाटो बिचमा जनपद प्रहरी, सशस्त्र प्रहरी र छ नि यो सेतो टोपीले चाहिँ दुःख दिनु भएन। हामीले व्यवसाय गरेनौँ, हामी काम गर्छौँ। त्यो भएर तपाईँ यताउता के नाम हो? दिपक बस्नेत। ल हेर्नुहोस्, अघि मैले कृष्ण बस्नेतको नाम लिएँ नि, हो जो बस्नेतै थरको। यहाँ मैले भने नि यहाँ झुन्डेर मरे। आज आएर चाहिँ दाइ पार्किङ भएन, दाइ यस्तो दुःख दियो भन्यो। यो निजी प्रयोजनको भाडाको लुट गर्ने लुटेराहरूले भोलिपल्ट चाहिँ यसरी आफ्नो गाडीमा गएर झुन्डेर मऱ्यो। ल हेर्नुहोस्, हेर्नुहोस् न, कथा बोकेको छु। त्यो भएर सन्तोष पौडेल भाइ सक्छ भने 6 महिना मसँग हिँडेर देखा, अनि तेरो के छ नि, अनि त्यसपछि जवाब दिउला। होइन भने कमेन्ट नलेख। यातायातको 11 बुँदे माग मैले भने पहिलो छिमेकी देशको गाडीले जुन भाडाको काम गरेछ र यहाँ चाहिँ नि स्कर्पियो लगायत छ नि यी लुटेराहरू यी छ नि नमिनेसनको नाममा छ नि लामा लस्कर गर्ने जुन छ नि कुन देशको छ नि गाडी हो, त्यो गाडी बन्द गर, ज्वाइँ होइन तिमीहरूको। र यो पहिचान सम्पदा लिपि बेचिनु भएन। यो अहिले हाम्रो डिब्बा यी पोखरा कति दुःखले जान्छ। यहाँ हेर्नुहोस्, यहाँ बाटोमा दुःख पङ्चर पारेको छ, गाडी यसरी चाहिँ दुःख गरेर बनाएको छ। हाम्रो पीडा देखेछ, चाकभरि ठेला लिएर स्टिङभरि निधारबाट पसिना बगाएर छ नि साउलाई पाल्नुपर्छ, मिस्त्रीलाई पाल्नुपर्छ, अनि यी लुटेर मन्त्री भन्नेलाई पाल्नुपर्छ, यी डिजीका लुटलाई पाल्नुपर्छ, अनि यातायात विभागका डिजी भन्नेलाई छ नि ब्रिफकेस बोक्नलाई छ नि हामीले नै कर हालेर छ नि यिनीहरूलाई लुट्नु दिनुपर्छ। अनि त्यो पछि गएर छ नि आफ्नो बालबच्चालाई छ नि शिक्षा स्वास्थ्य दिँदै अनि चाहिँ परिवार पाल्नु। ल यता आउनु, यता आउनु, यता आउनु, यता आउनु त। तपाईँसँग मैले के लिएछु अहिलेसम्म?
छैन छैन।
अनि यो सन्तोष पौडेल किन पाउला?
खै किन पाउला यो अब यो के हो?
अनि चालक
हो होइन, पूर्व थाना दाइलाई चाहिँ किन यस्तो भनेको हो भन्नु नभनेको।
यो चालकलाई छ नि ल बस्नु सर, यता आउनुहोस् त। तपाईँले त कमेन्ट पनि पढ्नुभयो होइन?
कमेन्ट पढेँ दाइ।
के भन्यो?
दाइको लागि यति राम्रो दाइले अब ड्राइभर चालकहरूको लागि यति राम्रो मागहरू निकाल्नु भएको छ होइन। त्यस तपाईँले आफ्नो पेसालाई।
पनि थापी राखेर यति राम्रो काम गर्दा गर्दै यहाँ अब यसरी कमेन्ट गरेर मान्छेको मनोरञ्जन हुने काम गर्नु भएन।
ल हेर्नुहोस् यहाँ यो समाउनुहोस् त। ल हेर्नुहोस् त, यहाँ कतिजना चालकलाई छ नि सहयोग पनि गरेको छु। ल हेर्नुहोस्, यहाँ नाम पढ्नुहोस् होइन, यसरी छ नि सबै छ भन्ने छ नि।
हजुर
तपाईँहरूले छ नि साथ दिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँहरू आफ्नो पेसा गरेर गए पनि केही भयो भने छ नि यिनीहरूका छ नि महलमा छ नि आएर छ नि चालकलाई न्याय दिन्छु। यहाँ 4600 चालक हिरासतमा छन् होइन, कति चालकहरू बाटोभरि दुःख पाएका छन् भनेर चाहिँ यसरी गर्दाखेरि सन्तोष भाइ विनम्र म यो समाप्त भाइ, म दुई हजार नमस्कार पनि गरेँ, राम्रो कमेन्ट लेख्यौ, तिमी त एकदम राम्रो मान्छे रहेछौ, तर कुन चाहिँ पार्टीको दासी हो, कुन चाहिँ छिमेकी देशको भाडाको काम गर्ने गाडीले तिमीलाई चाहिँ कमिसन खुवायो होला, यो पनि एक दिन पर्दाफास हुन्छ। नभए तिमीले मलाई 1 रुपियाँ सहयोग गरेछ भने भन, तिमीसँग म आउँछु म गर्नलाई, होइन भने छ नि चालकको माग मुद्दामा हिम्मत गर, त हिम्मत गर, म त यसै हिम्मत गरेछु, म मर्न छ नि म डराउँदिनँ र छ नि 11 बुँदे मागमा पनि छ नि म पछि हट्छु। त्यो भएर छ नि यी चालकहरूको व्यथा कथा यता हो। के नाम हो? अजय बमजन। कहाँ हो घर? भनेपछि अनि सुशीला बमजन आफ्नै बच्चै क्या? ए होइन, त्यो बमजन त एक वर्ष होला होइन। अनि यो तपाईँले छ नि यो त 10 यो 6 चक्के होइन, 6 चक्के लिएर जाँदाखेरि छ नि यो काँटामा हाल्दैन हाल्छ, कति ठाउँ काँटा गर्नुपर्छ
हामीले होइन, दुई तिन ठाउँ चार ठाउँ
होइन? कतिवटा छ नि काँटामा लगाउँछ
कतिवटा हामी एउटा
सरकारी? त्यो सङ्घ भन्ने प्राइभेट काँटामा त हाल्नु नि।
सिपोलीमा छ। हामी यहाँ सरकारी गरेको प्राइभेट
अनि यहाँ त 2-3 ठाउँ पनि काँटा गर्छ, अनि चाहिँ कतिले नाप्तोल बढी गर्छ भन्छ, अनि कुकर भनेर छ नि कति त्यति रहेछ पुरोखान दाइ कराउँदा कराउँदा हेऱ्यो होला नि भिडियो। अनि सहयोग गर्नु पर्दैन पुरोखान दाईलाई।
पर्थ्यो त्यो बेला पर्दैन भएको थियो।
यताउता भने मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई होइन। हामी चालक व्यवसाय र हाम्रो माग एउटा हो र के हो भने हामी चालक चालकमा विवाद गर्नु भएन होइन। अब छ नि यो 6 चक्के मिनी ट्रक 6 चक्केको गर्ने, ट्रकको ट्रकको गर्ने, बसको बसको गर्ने होइन। अनि यो ई रिक्साहरू, बोलेरोहरू, टाटा सुमोहरू होइन, अनि माइक्रो लगायत होइन, सबै हामी कालो एक हुनु पर्यो। र अब यो लडाइँ भने अहिले मलाई सहयोग गर्दै यी माग पुरा भयो भने समिति र छ नि यिनीहरू छ नि बाधा लगाएर रातो दलेर अनि म यो हुँ भनेर छ नि जनतालाई छ नि चालकहरूलाई सदस्य बनाएर लुट गरिराखेका लुट, त्यो मलाई छुट पाउँदैन, बारम्बार भनेको छु। र नेपाल राष्ट्रिय यातायात महासङ्घको सरकारले मैले अस्ति फोन गरेँ, सौरभ दाई भन्दैछु म, तपाईँले छ नि यी मजदुर र छ नि यी व्यवसायको जुन मुद्दा बोकिराख्नु भयो नि, एक शब्द निक्ले होइन चरा आयो अनि रुवा खोकी लगायो भने त्यो सिँगान पुछ्न आउला म फेरि मैले भनेको छु है। भन्थे बोकलले एक झापाली 10 छ्याङताली हामी मान्दैनौँ यातायात व्यवसायी। चालक र व्यवसायीको नाममा तपाईँ छ नि गरेपछि सहकार्य गर्नुहोस्, फाइल बोकेर छ नि मुद्दामा जानुहोस्, गर्ने पूर्व छाने होइन माग पुरा र छ नि त्यो 6 महिना छ नि तपाईँले गरे मिटिङमा यताउता आवाज उठाएपछि कुरो छैन। अब तपाईँहरू छ नि अनि मिटिङमा बसेर अनि छ नि यसो व्यवसायी छ नि दर्ता गर्न आउँछ कि भनेर तपाईँहरू गर्ने, किनभने यी सरकारको कर गर्नुहोस् र तपाईँहरू छ नि म जस्तो छ नि यी व्यवसाय र चालकको चाहिँ पाले गर्नुपर्छ। म तपाईँहरूको पाले बनेर हिँड्छु भने तपाईँहरू साथ दिनुहुन्छ कि हुन्न?
एकदम साथ दिन्छ
मलाई केही दिनुभएको अहिलेसम्म हो।
अब साथ दिनु।
अब मेची महाकाली हुन्छ। यहाँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ जुन यहाँ कपाल खोलेको छ नि, वरिष्ठ अधिवक्ता सत्य र न्यायको खोजीको अभियानका जुन अधिवक्ता हुनुहुन्छ उहाँ हाम्रो सल्लाहकार हुन्छन्। मनिष श्रेष्ठ अधिवक्ता, स्वागत नेपाल लगायत छ नि अब एउटा नीति बनाएर छ नि मेची महाकाली छ नि अब पूर्व छानेले छोड्दैन। हेर्नुहोस्, म त काम दिन्छु, पाले तपाईँहरूको भन्छु, बुझ्नुभयो नि।
ठिक छ दाइ, हामी पनि तपाईँको लागि
त्यो भएर सन्तोष पौडेललाई अझ एकचोटि के सन्देश दिनुहुन्छ कि?
दाइ, तपाईँको यो एकदम तपाईँले चालेको मागको लागि चाहिँ अब हामी पनि एकदम तपाईँको लागि सपोर्टिङमा छौँ होइन।
यता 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 हेरौँ, अलि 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 त्यहाँ अलिकति यता आउँदा बसेपछि।
अब तपाईँले धेरै राम्रो माग चाल्नु भएको छ। अहिलेसम्म धेरै सरकारहरू बने, धेरै गठन भयो, धेरै विधि के के भयो, आफ्नो ठाउँमा भयो, तर यो चालकको लागि चाहिँ अहिलेसम्म पनि कसैले चाहिँ चालकहरूले गर्दा यो देशको 70% जति अर्थतन्त्र धान्ने एउटा त्यो फाल्तुलाई चाहिँ वास्ता फेरि केही नगरिकन अहिलेसम्म जसले हाली मुहाली गरेर यसरी चाहिँ मान्छेले एकलौटी फाल्तु दादागिरी देखाएर भनौँ, यो प्रशासनदेखि लिएर हरेक कुरा यसलाई म्यानेज छैन। र तपाईँले यो कुरालाई चाहिँ अब चालकहरूको लागि राम्रो केही निकाल्नु भएको छ, यसको लागि चाहिँ
कुन यही गाडी हो? ए कुन गाडी हो? ए आचार्य भाइ, आचार्य भाइ, अब के छ भने अब यो चुनाव छ नि, चुनावको रमाइलोमा चाहिँ यो देश छ नि अफगानिस्तान हुन्छ कि भन्ने हाम्रो पेसा के रहन्छ कि रहन्न भनेर चाहिँ एउटा त्रासमा हिँडिरहँदा पनि हामी चुनाव लागेको छैनौँ। हामी यातायात व्यवसाय हौँ, चालक हौँ। हामी बालबच्चादेखि लिएर हामी सबैलाई चाहिँ सेवा दिन्छौँ, 3 करोड नेपालीलाई होइन। त्यो भएर अब प्रेस मिट गरेर अब मेरो फोटो क्या यहाँ बक्सो राख्छ नि, कसको देख्छु मैले यो कम्पनीहरूको यताउता जसले माग उठाएको छ। र अहिले म के भन्न चाहन्छु भने तपाईँहरूको 4 महिनाको रोड पर्मिट 6 महिना गर्ने यही अनुहार हो। हिजो चाहिँ काठमाडौँमा 12,350 ट्याक्सीको 14 रुपियाँ फ्ल्याट डाउन थियो, त्यो 50 रुपियाँ बनाउने यही सानो पूर्व छाने हो। तपाईँहरू चाहिँ नि मैले केही लिएछ भने चाहिँ तपाईँहरूले भन्नुहोस्, तपाईँहरूको अगाडि ल्याएर चाहिँ म अपराधी हो भने चाहिँ तपाईँहरूको अगाडि म चाहिँ झुन्डेर मरिदिन सक्छु। र अहिले ए आचार्य भाइ यही जर्मन गाडी हो, यहाँ नै योगदान त गरेको छ, केही लिएछु मैले। ए पौडेल सर यता आउनुहोस्, नलजाउनुहोस्। अर्को पौडेलले छ नि गाली गर्ने कमेन्ट गर्ने, एउटा पौडेल चाहिँ यता लुकी बन्यो। अनि उहाँ मुकुन्द पौडेल छ नि उहाँ फतुवामा घिसारी घिसारी छ नि, घिसारी घिसारी चौकीबाट छ नि कुट्दा चाहिँ कोही नजान्ने, तर पूर्व छाने जहाँ पनि गइराखेको छ, लडिराखेको छ होइन। त्यो भएर छ नि हामी सबै कालो प्लेट र हरियो प्लेट एक हुनुपर्छ। जुन यो गाडीको जुन आयु राखेको छ नि, ए तेरो बाउको देशबाट यहाँ महँगो ल्याएका यो जर्मनी, यो ट्रक, यो बस, यो भन्सार चाहिँ घटा, भन्सारै पछि लुटेराहरू राख्ने कर्मचारीले लुटेर देश कङ्गाल बनाइसकेको छ। अनि सबै छ नि तिमीहरूलाई छ नि यी कर्मचारीको छ नि सबैकोलाई छ नि छोरालाई पढाउने फी पनि हामी चालक र व्यवसायले तिर्नुपर्ने, लिपस्टिक पाउडर श्रीमतीलाई दल्न पनि हामीले गर्नुपर्ने। कर्मचारी है कम, कर्मचारी के हो भने त्यो चाहिँ विचार गर्नुहोस्। अब लुट्न पाउँदैन, हामी चुप लागेको छ। कहाँको माल लिएर हिँड्नु भयो? के माल हो? ए कुर्सी। ल आचार्य सर यता आउनुहोस् त। पूर्व साथ दिनुहुन्छ कि हुन्न? कि होटल र छ नि उसँग मात्रै कुराकानी मात्रै हो कि साथ पनि मिल्नुपर्छ। अब यहाँ तपाईँको हाम्रो 5वटा महत्त्वपूर्ण माग पहिले मैले के दिएँ भने चाहिँ 11 जना चालकहरूलाई चाहिँ सहयोग गरेका छु। हिजो राज्यसँग, हिजोका लुटेरा मन्त्रीहरूसँग बसेर छ नि उ गरेको थियो, भाइ यता आऊ, यता आऊ, यता आऊ त एकछिन, यता आऊ होइन। त्यो भएर छ नि आचार्यजी कति दुःख हुन्छ है, चाकमा ठेला पर्छ, पसिना यहाँबाट चुहेर चाहिँ ट्राफिकलाई चाहिँ यसै सेटिङ गर्नुपर्छ है बाटोभरि होइन। हो त्यही भनेको छु। रिन्ची छ नि थुत्नु पाउँदैन, बाटोमा गाडी रोक्नु पाउँदैन, हाइवेमा चाहिँ निर्बाध रूपले चाहिँ जानु पाउनुपर्छ हामी चालकहरू है। त्यो भएर हाम्रो माग छिमेकीको देशको गाडीले चाहिँ नि 50 टन 60 टन बोकेर हिँड्दा चुवाई जस्तो गर्नु पाउँदैन, तुरुन्तै रोक्छ। यहाँको मजदुरले पनि काम पाउँछ, हाम्रो यहाँको मजदुरले काम पाउँछ, हाम्रो ट्रकले चाहिँ बोकेर जान्छ। र अर्को कुरो, यो पहिचान लिपि संहिता बेचिनु हुनु खै आचार्य चाहिँ यो लिपि हो, यो पहिचान हो, यो अङ्क हो। हिजो मैले चाहिँ मन्त्रालयमा गएर भने चाहिँ कुन चाहिँ शर्मा छ नि, याद गर्नुहोस्, यो तपाईँको छ नि, यो गाडीको नम्बर बेचिनु भयो र छ नि इम्बोस लाउनु भयो भने नि तपाईँको श्रीमतीको सिन्दुर र छ नि भोलि पोते नचोडियोस्, यो मैले भनेको छु मैले मन्त्रालयको सचिवलाई। अनि अहिले यो त ठेक्का हो, यो त चाहिँ नि अन्त विदेशमा चाहिँ ठेक्का लाछ भने ए विदेशलाई नदे ठेक्का, नेपालमा ठेक्का गर, यो पहिचान लिपिको गर। त्यो भएर चाहिँ 3600 बच्चा छु, 2 प्लेट 4 पाङ्ग्रे गाडीको 3200 बच्चा छु। र घर घरमा हामी सबै चालक छन्, बाइक चढ्ने पनि चालक हुन्, स्कुटी चल्ने पनि चालक हुन्, त्यसको पनि 2500 बच्चा छन्। त्यो भएर सत्य तितो हुन्छ र एक दिन यथार्थ आउँछ। त्यो भएर अहिले यी चालकहरूको लागि रसुवा पनि जाँदैछु म, दार्चुलादेखि सुरु हुन्छ, मेचीदेखि महाकाली सबै ठाउँ छ नि। अब हामी एकसाथ भएर छ नि हाम्रा माग छ नि पुरा गर्नुपर्छ। कसो आचार्यजी?
बमजनजी, खुसी लाग्यो। मलाई खुब गाली गर्नु होला होइन बाटो बाटोमा? के भन्छ चालकहरूले?
राम्रो हाम्रो लागि पुऱ्याउनु हुन्छ तपाईँले भन्नु।
राम्रो भनेर हुन्छ भने। अनि कुरा उठाउने चिन्ह चिन्हमा चाहिँ गर्नु पर्दैन चालकहरूले?
म त चिन्नु
यो पेट्रोल यताउता गर्नु पर्दैन?
गर्नुपर्ने।
अनि 11 वर्षमा कराएको तपाईँहरूको पनि साथ सहयोग हुनु पऱ्यो नि त। हो, त्यो भएर चाहिँ अहिले कति विदेश पलायन भएको छ, विदेशमा कति छन् गएर म 5वटा गाडी 10वटा गाडी सकाएर छ नि यो लुट सरकारले चाहिँ अहिले विदेश जान बाध्य बनायो, खाडीमा छौँ भनेर भनेछ होइन। सबै हाम्रा चालक व्यवसायी मित्रहरूलाई होइन, विदेशमा रहेकालाई पनि नेपाल ल्याउने हो कि बमजनजी? ल हस् त, नमस्कार।